दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। दशैंसँगै नयाँ राजनीतिक तरङ्गहरू पनि देखिन थालेका छन्। पछिल्लो समय नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरणसम्मको पनि कुरा उठेको छ। पार्टी एकीकरण सम्भव नभए आगामी चुनावमा चुनावी तालमेल गर्ने सम्मको सहमति भइसकेपछि अब मुलुकको राजनीति कतातर्फ जान्छ र यसले ल्याउने परिणामहरू के कस्ता हुन सक्लान्, आज हामी त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग राजनीतिक विश्लेषक आनन्दराम पौडेल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
बडो रोचक आकस्मिक रूपमा आयो कि नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरण नै हुने होइन, सकभर पार्टी एकीकरण गर्ने नभए यो मङ्सिरको चुनाव अगाडि होमवर्कहरू गरेर चुनावी तालमेलका लागि पनि सबै तारतम्यता मिलाउने भन्ने चिज, यो समाचारलाई कसरी लिनु भएको छ?
अब यो समाचार चाहिँ आकस्मिक रूपमै आयो। आउनु चाहिँ अब चुनावी तालमेलको कुरा त अब अलिकति 15-20 दिन अगाडि माधव नेपालले दुई ठाउँमा बोल्नु पनि भएको थियो कि चाहिँ माओवादीसँग आगामी चुनावमा माओवादीसँग चुनावी तालमेल हाम्रो हुनसक्छ भनेर उहाँले बोल्नु भएको थियो र त्यो बोल्दाखेरिमा एमाले पार्टी वृत्तमै र कार्यकर्ताहरूबाटै उहाँले चाहिँ आलोचना खप्नु भएको थियो, किन चाहिँ माधव नेपाललाई चाहिँ यो माओवादी मोह बढी भइरहेछ, किनभनेदेखि उहाँलाई चाहिँ यो त्यो पहिले चाहिँ प्रधानमन्त्री बनाइदिएको, उहाँलाई चाहिँ यो संवैधानिक समितिको सभापति बनाइदिएको, अब त्यो गुण तिर्नु छ कि क्या हो भन्ने सम्मका कुराहरू हामीले चाहिँ अब त्यो कार्यकर्ता वृत्तबाट आइरहेका स्वरहरू हामीले सुनिरहेको थियौँ। तर अब त्यति मात्रैमा सीमित होला भनेर त्यो धेरै भित्रभित्र धेरै अगाडि बढिसकेको रहेछ भन्ने कुरा। त्यसपछि के भयो त भने जब एमाले औपचारिक रूपमा चुनावी तालमेलको कुरा गर्यो, गर्नासाथ उतातिर चाहिँ वर्षमान पुनले तत्कालै त्यसको चाहिँ जवाफमा त्यसको चाहिँ कमेन्टमा के भन्नुभयो भने उहाँले चाहिँ होइन अब चुनावी तालमेल मात्रै होइन, एमालेसँग हाम्रो चाहिँ चुनावी चाहिँ एकीकरण के अरे हाम्रो पार्टी एकीकरण नै चाहिँ हुनसक्छ, त्यो सम्भावना छ भनेर उहाँले बोलेपछि अनि सबैजना झस्केका पनि के हो त यो चाहिँ 81 यसो बोल्नलाई मात्रै बोल्दै हो के हो भनेर। अब त्यति भन्दा यति छिटो छिटो यति ऱ्यापिडली चाहिँ डेभलपमेन्ट भइरहेछ कि हुँदा हुँदा पार्टीका चाहिँ औपचारिक बैठक बसेर चुनावी तालमेलबाट नै अगाडि बढेर पार्टी एकीकरणको लागि उहाँहरूले शीर्षस्थ कमिटी नै बनाइसक्नुभयो। यो माओवादीले पनि उता उता के अरे एमाले पनि शीर्षस्थ कमिटी बनाइसक्यो। अब हामीले चाहिँ पार्टी एकीकरणको सम्मको चाहिँ शीर्षस्थ कमिटीको चाहिँ बनाइसकेपछि एकीकरणको लागि उहाँहरूलाई म्यान्डेटै दिइसकेपछि त अब हामीले त के बुझ्नु पर्यो भने उहाँहरूको त के हो भित्रभित्र तयारी भइसकेको छ कि भनेर बुझ्नुपर्ने हुन्छ। तर अब यो हामी बाहिरबाट हेर्दाखेरि देखिने दृश्य चाहिँ कस्तो छ भनेदेखि अहिले पार्टी एकीकरणकै सम्भावना चाहिँ हामीले देखिहालेका छैनौँ धेरै कारणले। जस्तो अब चाहिँ उहाँहरूको प्रवृत्तिका कुराहरू छन्, उहाँहरूको चाहिँ एउटा एमाले एक ढङ्गले आएको चाहिँ पार्टी छ र उसको आफ्नो इमेज छ, आफ्नो चाहिँ जनतामा स्थापित चाहिँ ऊ छ, उसको पोलिटिकल क्यापिटल, पोलिटिकल इमेज। तर अब माओवादीको चाहिँ अझै पनि समस्याहरू छन्। माओवादी किन भन्नाले भने ऊ चाहिँ उसमा पोलिटिकल कल्चर अझै देखा परिसकेका छैन, जनतामा अझै भिज्न बाँकी छ, जनतामा भिजिसकेका छैन, जनताको विश्वास आर्जन गर्न सकेका छैन, जनताको अझै शङ्काको घेरामा छ। उसको चाहिँ धेरै उसका चाहिँ क्रियाकलापले गर्दाखेरिमा, ती सबैले गर्दाखेरिमा र उसका चाहिँ कार्यशैली र प्रवृत्तिको कारणले गर्दाखेरिमा पनि अब उनीहरू अझै पनि धेरै समस्याहरू भएको चाहिँ पार्टी भएको हुनाले अब एमालेसँग अब यो चुनाव के अरे पार्टी एकीकरण गर्दाखेरि आउने अप्ठ्याराहरूलाई विचार गर्दाखेरिमा अहिले तत्कालै पार्टी एकीकरणको सम्भावना चाहिँ मैले देखाएको छैन। चुनावी तालमेलसम्म चाहिँ होला।
अब सम्भव र असम्भव भन्ने चिज त परिणामले देखाउला नै, तर यदि सानोतिनो गृह कार्य होइन भने त पार्टी एकीकरण हुँदैन भन्ने पनि त केही भएन नि, नहुने
त्यो त भएन। किन भएन भन्नलाई भनेदेखि अब नेपालमा त कस्तो देखियो भन्नलाई भनेदेखि होइन, देश त देखियो
चाहना राख्ने हो भने त सबै हुन्छ। फेरि यहाँ त आन्तरिक र बाह्य चलखेल धेरै हुन्छन्।
एकदमै एकदमै हो।
आन्तरिक चलखेल आफ्नो ठाउँमा छ, बाह्य चलखेलको सरले गन्ध पाउनु भएको छैन।
बाह्य चलखेलको चाहिँ अब यहाँ बाह्य चलखेल नहोस् भनेरै यिनीहरूले अति गोप्य राखेको पनि हुनसक्छ। हेर्नुहोस्, किन भनेदेखि अब यो माओवादी यता चाहिँ एमालेसँग चाहिँ चुनावी तालमेल अझ हुँदा हुँदा पार्टी एकीकरणमा जाने भन्ने कुराले अब चाहिँ विदेशी शक्तिलाई चाहिँ टाउको दुख्ने विषय हुन्छ। विशेष गरेर इन्डो वेस्ट गठबन्धनलाई, इन्डो वेस्ट गठबन्धनले चाहिँ विशेष गरेर यहाँ चाहिँ अलिकति राष्ट्रवादी चाहिँ शक्ति, राष्ट्रवादी समूह, राष्ट्रवादी व्यक्तित्वहरूलाई उनीहरूले चाहिँ अलिकति किनारा लगाउने, उनीहरूलाई चाहिँ जनताको माझबाट नङ्ग्याउने अथवा उ गर्ने कर्नर पार्ने, उनीहरूलाई चाहिँ स्थान नदिने, अब त्यो काम चाहिँ प्रष्ट रूपमा भइराखेकै छ, सबैतिरबाट भइराखेको छ। र अलिकति एमाले पनि उनीहरूको चाहिँ आँखाको कसिङ्गर किन बनाएको छ भने उनीहरू अहिले अलिकति चाहिँ राष्ट्रियताको चाहिँ स्वर लिएर, राष्ट्रियताको एजेन्डा लिएर, राष्ट्रियताको भावनाको त्यो धारलाई प्रतिनिधित्व गर्छु भन्दै अगाडि आउँदाखेरिमा उनीहरूलाई गाह्रो परेको चाहिँ स्थितिमा अब त्यहाँ माओवादी समेत गएर अब चाहिँ त्यहाँ मिसिनु भन्नुको अर्थ त उनीहरूको चाहिँ म चाहिँ योजना, उनीहरूको ग्रान्ड डिजाइनमा असर पर्ने हुनाले ठिक छ।
यहाँ बडो रोचक चाहिँ के भयो भने नि सर, अब माओवादी केन्द्रको सत्ता गठबन्धन छ काङ्ग्रेससँग, एमालेसँग गठबन्धन टुटाएर काङ्ग्रेससँग भएको हो नि, प्रचण्ड प्रधानमन्त्री काङ्ग्रेससँग मिलेर बन्नुभयो होइन।
हो हो
अहिले देउबा प्रधानमन्त्री हुनुहुन्छ, माओवादी सत्तामै छ, सत्तामै रहेर उहाँहरूले विभिन्न ठाउँमा चुनावी गठबन्धन गरेर स्थानीय तह निर्वाचन चाहिँ सम्पन्न गर्नुभयो।
गर्नुभयो। हो,
तर पार्टी एकीकरणको गठबन्धन भइरहेको छ विपक्षीसँग होइन, चुनावी तालमेलको गठबन्धन भइरहेको छ विपक्षीसँग।
त्यही त, हो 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 हो।
यो राजनीतिको सिद्धान्तमा कहाँनिर मेल खान्छ भने कि
होइन, मेल खाँदैन, मेल त पटक्कै खाँदैन। मेल कहाँनिर नि खाँदैन भने हिजो झन् खाँदैन थियो। हिजो चाहिँ तपाईँको चाहिँ काङ्ग्रेससँग चाहिँ को गठबन्धन झन् खाँदैन थियो, किनभने कमसेकम चाहिँ माओवादीका कार्यशैली र चाहिँ उनीहरूको चाहिँ व्यवहार प्रवृत्तिमा जस्तो सुकै चाहिँ अलिकति हिंस्रक र जबरजस्तीको चाहिँ संस्कृति विकास भएको र त्यो अझै पनि चाहिँ मानवीय हुन अझै नसकिरहेको अवस्था भए तापनि, जेसुकै भए तापनि, तर चाहिँ एउटा चाहिँ अब आफूलाई क्रान्तिकारी कम्युनिस्ट भन्ने पार्टी त हो नि, तर चाहिँ उसले चाहिँ अब नेपाली काङ्ग्रेसले उसलाई अङ्कमाल गर्न आउनु भनेको त्यो त 180 डिग्री कोण उत्तरी ध्रुव र दक्षिणी ध्रुवको बिचको गठबन्धन जस्तो देखिन्थ्यो। त्यसले गर्दाखेरि हिजो पनि यो गठबन्धन, तर यो चाहिँ के थियो भने यो गठबन्धन चाहिँ गराइएको थियो, आफै भएको थिएनन्, स्वाभाविक रूपमा भएको थिएन, गराइएको थियो, बाह्य तत्त्वहरू लागेर गराएको गठबन्धन भएको हुनाले त्यो गठबन्धन चाहिँ मतलब केही समय चल्यो। तर यसो हुन्छ कि जस्तो चाहिँ आरोपित चाहिँ उहरू त अरूले गराइएका कुराहरूको चाहिँ कति हुन्छ र त्यसको चाहिँ यात्रा।
होइन, गराइएको र गर्ने कुरामा पनि यसो भयो। अब काङ्ग्रेस र माओवादीको गठबन्धनलाई एमाले लगायतका शक्तिहरूले लम्पसरवाद भने होइन, यो चाहिँ विदेशीले बनाइदिएको गठबन्धन हो भने, हामी राष्ट्रवादी हौँ भने होइन, एमाले त्यसमा पनि अध्यक्ष ओलीज्यूलाई राष्ट्रवादीको सिम्बोलका रूपमा लिइयो।
हजुर, हो हो, लिए लिए,
अनि एमालेलाई चाहिँ मधेस विरोधी शक्ति, मधेस विरोधी पार्टी भनेर चित्रित गरियो।
हो हो हो,
हुँदा हुँदा त त्यही लम्पसारवाद जसलाई भनिएको थियो त्यसैसँग पार्टी एकीकरण गर्नुपर्ने रहेछ, त्यसैसँग तालमेल गर्नुपर्ने रहेछ, यिनीहरूले जसलाई मधेस विरोधी भनेको थिए उसैसँग मिसिनुपर्ने रहेछ। यो सिद्धान्त आदर्श होइन भन्ने चिजको राजनीतिमा कुनै अर्थ हुँदैन, मूल्य हुँदैन यसको।
अनि मूल्य हुन्छ। अब हुन त विश्व राजनीतिमै पनि अब चाहिँ मतलब के छ भनेदेखि सिद्धान्त आदर्शका चाहिँ मूल्यहरू चाहिँ मतलब अब भित्रभित्र अब चाहिँ कमजोर हुँदै गएको, मक्किँदै गएको देखिन्छ, तापनि अझै पनि मतलब बाँकी छ। तर नेपालमा त करिब करिब निख्रिसकेको अवस्थामा देखिन्छ। यहाँ त नेपालमा त कस्तो कस्तो देखियो भनेदेखि मात्र आगामी निर्वाचनको लागि चाहिँ मध्यनजर राखेर त्यसैमा चाहिँ अर्जुन दृष्टि त्यसैमा केन्द्रित भएर सबै कुराहरू चाहिँ बन्दोबस्त सबै तारतम्य त्यसै गरी मिलाउने, आगामी निर्वाचनभन्दा पर हेर्ने नै छैन। र आगामी निर्वाचनमा जसरी भए पनि चुनाव निर्वाचन जित्ने र बहुमत हासिल गर्ने, चाहिँ सत्ताको वर्चस्व आफ्नो चाहिँ सत्ताको लगाम आफ्नो हातमा लिने, सत्ताको लगाम आफ्नो हातमा लिएर त्यसपछि अझै अझै पार्टीकोलाई चाहिँ अझै मजबुत बनाउने, अझै चाहिँ म चाहिँ पोषण गर्ने, चाहिँ म चाहिँ सत्ताको मार्फत पार्टीको पोषण गरेर आफ्नो पार्टीलाई अझै बलियो बनाएर आगामी निर्वाचन अर्को पछिल्लो निर्वाचनमा पनि अरूलाई पछार्ने दाउमा सबै देखिन्छ। र त्यसको लागि चाहिँ म चाहिँ के छ भने अब त्यसको लागि सबै मात्र यति मात्रै, अब यति मात्रै बाँकी छ, यही मात्रै सत्ता केन्द्रित राजनीति मात्रै बाँकी छ। र यो चाहिँ तपाईँले जुन भन्नुभएको सिद्धान्त, दर्शन, आदर्श र विचारको राजनीति त छैन, अब तपाईँले खोज्दा पनि भेट्नुहुन्न, त्यो पाइँदैन।
यो हामी यहाँ त मार्क्सवाद, लेनिनवाद, समाजवाद, माओवाद, प्रचण्ड पथ होइन भन्ने चिजहरू केवल यो जनता झुक्क्याउने अस्त्र मात्रै भए।
हजुर, एकदम। यहाँ त कस्तो देखियो भनेदेखि यहाँ यो द्वैत चरित्रहरू, यहाँ चाहिँ ढोङ पाखण्ड र आडम्बर पनि चर्को छ। हेर्नुहोस्, एकदमै चाहिँ मतलब के छ भन्नाले भने भ्रम र भ्रान्ति छर्ने, भ्रममा चाहिँ यो नेपालीहरूलाई चाहिँ एउटा भ्रम र भ्रान्तिमा चाहिँ त्यसैमा चाहिँ अल्मल्याउने। अब यो चाहिँ मतलब कहिले के चाहिँ मतलब अब यो जातीय राजनीतिको कुरा ल्याएको छ, कहिले साम्प्रदायिक राजनीतिको कुरा ल्याएको छ, कहिले यो चाहिँ हाम्रो चाहिँ मतलब एउटा भइरहेको अब हिन्दू सोसाइटी, अब भनौँ वैदिक सनातनी धर्मावलम्बीहरूमा आधारित, अब वैदिक सनातनी हो हिन्दू भने पनि हिन्दू त समाज हो। अब हिन्दू चाहिँ म चाहिँ हाम्रो चाहिँ संस्कृति संस्कार मूल्य मान्यताहरूलाई चाहिँ म चाहिँ यसलाई चाहिँ फल्नै पर्छ भनेर लाग्ने। अब त्यो लाग्दा लाग्दा आखिर थकित भएर यसपालि त देखिहाल्नुभयो, यसपालि फेरि उहाँहरू आत्म होइन रहेछ चाहिँ म चाहिँ भनेर अब अस्तिदेखि फेरि चाहिँ म चाहिँ आत्मसात गरे जस्तो अस्ति टिकाको दिन देखिहाल्नुभयो प्रचण्ड फेरि टिका लाउँदै त्यो पनि फेरि टिका लगाएको फोटो व्यापक छर्नु पर्ने उहाँहरूलाई। अब अस्तिसम्म 22 वर्षसम्म उहाँहरूले यो चाहिँ मतलब के छ भन्नाले भने दसैँको टिका र जमरा र भाइटिका, यो तिहारको भाइटिकाको चाहिँ म चाहिँ दिदीबहिनीले लगाइदिने चाहिँ टिका र चाहिँ माला चाहिँ बहिष्कार गर्दै आउनुभएको, 22 वर्षदेखि बहिष्कार गर्नुभएको। अब के उहाँहरूलाई अब त्यसले गर्दा त्यसले चाहिँ के कति चाहिँ म चाहिँ अब गरेर त्यो चाहिँ म चाहिँ उहाँहरूको चाहिँ प्रयोग कहाँनिर पुग्यो हो र फेरि त्यसबाट फरक्क फर्केर आउनु भएको छ। अब यो सबै आफ्नो स्वार्थको लागि जे पनि प्रयोग गर्ने र त्यसलाई चाहिँ म चाहिँ आफ्नो अपव्याख्या गर्ने
यहाँ चाहिँ माओवादी र एमालेको मात्र भएन सर, यो बेलामा राजपा होइन, राजपाभित्रको एउटा बलिया शक्ति हृदय त्रिपाठीको समूह पनि एमालेको चुनाव चिन्ह लिएर निर्वाचनमा लड्ने, एमालेको चुनाव चिन्ह लिनु भनेको त लगभग पुरै एमालेमा प्रवेश गरे सरह हो।
भएन। हो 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 हो।
यो चिजलाई सामान्यकरण रूपमा त हेर्न नमिल्ला, यो भित्र एउटा ठुलै केही डिजाइन छ कि भन्ने लाग्यो।
तपाईँले भनेको कुरा पनि ठिकै हो, केही न केही चाहिँ वास्तवमा अब अहिले यसो पनि हुनसक्छ। हामीले अहिले यहाँ चाहिँ धेरै चाहिँ अन्डरग्राउन्ड अन्डर करेन्ट केही भइराखेको पनि हुनसक्छ हेर्नुहोस् है। किनभने यहाँ देखिएका चाहिँ जुन सङ्केतहरू छन् त्यो सङ्केत मात्रै हेर्दाखेरिमा चाहिँ यहाँ भित्रभित्र चाहिँ धेरै खिचडी पाकिराखेको हुनसक्छ र अहिले देखिएको सङ्केतको बारेमा मात्रै चाहिँ बृहत अनुमान गर्न नसकिने स्थिति पनि हुनसक्छ। किन भन्नाले भने तपाईँको उतातिर अब सरकारमा भएको माओवादी चाहिँ गठबन्धन, काङ्ग्रेससँग गठबन्धन मात्रै होइन, सरकारमै सँगै छ, सरकारमै हो नि, सरकारमै छ र उनीहरूको चाहिँ तालमेल अब त्यति बलियो गठबन्धनलाई चाहिँ भत्काउने हिसाबदेखि लिएर अब जो चाहिँ वास्तवमा चाहिँ तराईका चाहिँ यी चाहिँ नेताहरू, तराईका नेताहरू हिजोसम्म एमालेको अ पनि उच्चारण गर्न चाहिँ घिन मान्ने, एमाले भनेको चाहिँ नाम पनि लिँदाखेरि पनि अपवित्र भइन्छ कि जस्तो ठान्नेहरू आज चाहिँ एमालेकै सूर्य चिन्ह लिएर चाहिँ चुनाव लड्छु भन्ने कुराहरू सहमति जुन छ, यी कुराहरू अलिकति चाहिँ भयो।
हो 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 हो, लिखित सहमति त्यो त प्रवेश गरे सरह हो नि।
अनि त्यसले गर्दाखेरिमा यो चाहिँ वास्तवमा तपाईँले उठाएको प्रश्नमा छ, यहाँ चाहिँ दम छ तपाईँको प्रश्नमा कि चाहिँ म चाहिँ केही न केही चाहिँ भित्रभित्र खिचडी पाकिरहेको छ र जुन बाहिर हामीले चाहिँ अब त्यो भित्री चाहिँ म चाहिँ खेलको बारेमा हामीले अझै पनि गन्ध नपाइसकेका पनि हुनसक्छ।
यसो सर, अब हामी कहाँ एउटा यो प्रजातान्त्रिक शक्ति र वाम शक्तिको कुरा खुब हुने गर्छ। अब हिजोका दिनमा एमाले एक्लियो भन्थे, अब यो सबै मिलेर चाहिँ काङ्ग्रेसलाई एक्ल्याएर यो काङ्ग्रेस मुक्त राष्ट्र बनाउने अभियान त होइन नै।
यसो छ हेर्नुहोस्, अब के छ भन्नालाई भने अझै पनि काङ्ग्रेसको चाहिँ म चाहिँ अब जमिन अझै धेरै छ, उसको चाहिँ जमिन बाँकी छ। कस्तो छ भन्नालाई भने नेपाली समाजको मनोविज्ञान पनि हामीले हेर्नुपर्छ। नेपाली समाजको मनोविज्ञान कस्तो छ भन्नालाई भने अब अहिले त धेरै अब चाहिँ म चाहिँ अब एमाले धेरै चाहिँ म चाहिँ अब लोकतान्त्रिक अभ्यास धेरै गरिसकेपछि अब अहिले आएर जनताको चाहिँ नागरिकहरूको मनोविज्ञानमा अलिकति चेन्ज आएको छ। होइन भनेदेखि त आजभन्दा चाहिँ म चाहिँ जुन 48 सालको निर्वाचन ताका सम्झौँ न, त्यो बेलामा त चाहिँ म चाहिँ नेपाली समाजमा ठुलो हिस्सा नै कस्तो थियो भन्नालाई भने कम्युनिस्टको क पनि सुन्न नचाहने, कम्युनिस्टप्रति अत्यन्तै घृणा भाव राख्नेहरू थिए। अब अहिले आएर के छ भनेदेखि एमाले यस्तो अभ्यास गर्दै लग्यो र यसरी चाहिँ जनतामा भिज्दै गएर जनताको चाहिँ म चाहिँ त्यो चाहिँ म चाहिँ त्यो भावनामा यसरी चाहिँ उपचार गर्दै लग्यो कि अब उसका चाहिँ म चाहिँ अभ्यास र उसका क्रियाकलापले चाहिँ म चाहिँ स्थापित हुँदै गएपछि होइन रहेछ कम्युनिस्टहरू भनेको त्यस्ता खालका जसरी चाहिँ भनिएको थियो त्यस्तो विधि होइन रहेछ, कम्युनिस्टहरू पनि लोकतान्त्रिक अभ्यासमा आउँदो रहेछन्, कम्युनिस्टहरू पनि मानवीय हुँदो रहेछन् भन्ने उदाहरण चाहिँ म चाहिँ देखाएको कारणले अब अहिले आएर चाहिँ म चाहिँ के छ भने अब यो अलिकति चाहिँ कम्युनिस्ट भने पनि त्यति घृणा गर्ने होइन भनेर भनेको मात्रै हो। नत्र भने एउटा कुरा के छ भन्नालाई भने कम्युनिस्ट भनेको सुन्नै नचाहने घृणा गर्नेहरूको लागि त कहाँ त उनीहरूकोले चाहिँ भोट हाल्ने ठाउँ कहाँ, उनीहरूको लागि चाहिँ म चाहिँ साझा चौतारी कहाँ, उनीहरूको लागि त ठाउँ त त्यही काङ्ग्रेस थियो नि त। किनभनेदेखि जो चाहिँ म चाहिँ अब अलि त्यत्रो ठुलो हिस्सा त्यो काङ्ग्रेसको भविष्य अहिले सकिँदैन।
अब काङ्ग्रेसको भविष्य के हो त?
किन सकिँदैन भने त्यो हिस्सा अलिकति मत्थर भए पनि अझै बाँकी छ, रहिरहन्छ।
होइन, भविष्य त उसको रहिरहला, एउटा सानो सिम्बोल मात्रै रहे पनि त्यो रहिरहन्छ, तर उसको शक्ति के हुन्छ, सामर्थ्य के हुन्छ?
होइन त्यस्तो होइन शक्ति। अब यो जुन अब अहिले आयो देखिएको, भर्खरै देखिएको भनौँ न, अब यो त अहिले त
यो काङ्ग्रेस सिद्ध्याउने खेल हो कि होइन?
अब काङ्ग्रेस सिद्ध्याउने नै भनेर एउटा के छ भन्नालाई भने यस्तो छ हेर्ने, हुन त नेपालको राजनीति, नेपालको आन्दोलन र क्रान्तिहरू पनि के छ भन्नालाई भनेदेखि प्रोएक्टिभ भन्दा रियाक्टिभ भएर गएका छन्। हेर्नुहोस्, रियाक्टिभ छ तपाईँको चाहिँ। यी उदाहरणको लागि भन्नुहोस् न, 7 सालको क्रान्ति तपाईँको चाहिँ लोकतन्त्र स्थापनाको लागि, लोकतान्त्रिक अभ्यासको लागि, लोकतन्त्रमा चाहिँ पुर्याउने र हाम्रो चाहिँ राज्य व्यवस्थाका चरित्रदेखि लिएर हाम्रो सम्पूर्ण जनजीवन जीवनशैली लोकतान्त्रिक चरित्र अनुकूलको बनाउने भनेर लोकतन्त्रको चाहिँ स्थापित व्यापक हुने, लोकतन्त्र भनेको त जीवन पद्धति हो नि।
र त्यो ठिक छ। मैले सरसँग सोधेको सिधा सिधा उत्तर के भने, जो यो एमाले माओवादी लगायतको गठबन्धन बनेर पार्टी एकीकरण समूहको कुरा उठिरहेको छ, यसले काङ्ग्रेसलाई पर्ने असर के हो?
होइन, काङ्ग्रेसलाई अलिकति असर त किन नपर्नु, गठबन्धन भएपछि त असर पर्छ, त्यसको मनोवैज्ञानिक असर पनि पर्छ। तर मैले एउटा कुरो भन्न खोजेको, पर्छ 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 चुनावी
चुनावी परिणाममा असर परेर सरकार बनाउने कुरामा हुन्छ कि हुँदैन? आगामी मङ्सिरमा हुने चुनावमा के फरक पर्छ?
होइन, पर्छ, चुनावी परिणाममा असर पर्न सक्छ, त्यहाँ पर्छ। र चाहिँ तर एउटा कुरा चाहिँ के छ भन्नाले भने जुन एउटा छ नि, मैले अलिकति अलिकति रियाक्टिभ राजनीतिको उदाहरण दिन खोजेको, हाम्रो चाहिँ वास्तवमा के छ भन्नाले भने हेर्नुहोस्, त्यो चाहिँ 7 सालको राणा विरोधी भनियो, जबकि लोकतन्त्रको चाहिँ स्थापना भन्नु पर्थ्यो, प्रोएक्टिभ भएको भए। तर यसरी कसैको एगेन्स्टमा चाहिँ गर्ने कुरा भन्ने चाहिँ 7 सालको क्रान्ति पनि एगेन्स्टमा छ, कसैको एगेन्स्टमा छ। तपाईँको 46 सालको आन्दोलन पनि पञ्चायतको विरुद्ध भन्यो, त्यो भनेको एगेन्स्टमै हो, रियाक्टिभ नै हो। तपाईँको 63 62 63को आन्दोलन पनि राजतन्त्रको विरुद्धमा भनियो। यसरी चाहिँ वास्तवमा चाहिँ के छ भने रियाक्टिभ राजनीति चाहिँ हाम्रो नेपालमा हाबी नै भयो, स्थापित भयो, जम्मै गर्दै आएको नै त्यही हो, त्यही यात्रा छ। त्यसले गर्दाखेरि अहिले पनि यो चाहिँ वास्तवमा त हेर्दाखेरिमा त्यो देखिन सक्छ कि चाहिँ म चाहिँ काङ्ग्रेसको विरुद्धमा हुनसक्छ, एगेन्स्टमा भन्न सक्छ, त्यही नै देखिन सक्छ।
अब जसरी वाम शक्तिहरू एक भइरहेछन् नि सर, प्रजातान्त्रिक शक्तिहरू काङ्ग्रेसको मातहतमा अथवा भनौँ काङ्ग्रेसको नेतृत्वमा अन्य प्रजातान्त्रिक शक्तिहरू पनि त अब ध्रुवीकृत हुन सक्छन् नि, एक ठाउँमा आउन सक्छन् नि।
तापनि हो आउन सक्छ, आउन सक्छ।
त्यसले गर्दा वाम शक्ति र प्रजातान्त्रिक शक्तिबीच तपाईँ निकट भविष्यमा टसल देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, यो आवश्यक पनि छ, यो राष्ट्रको आवश्यकता पनि हो। यो वास्तव हुन चाहिँ यही नै हो। फेरि किन भन्नाले भने अब धेरै पार्टीहरू यो चाहिँ म चाहिँ अब चाहिँ 48वटा पार्टी, कतिवटा पार्टी, खुद्रा पार्टी, यो वास्तवमा यो राष्ट्रलाई चाहिँ म चाहिँ अनावश्यक बोझ भयो। यो चाहिँ बढी नै यो चाहिँ यो लगेर चाहिँ डस्टबिनमा फालिहाल्नुपर्ने भइसकेको छ। त्यसले गर्दा जुन थ्रेसहोल्डहरू आयो अब त्यो पनि एउटा चाहिँ उ छ। त्यसले गर्दाखेरिमा के छ भन्नाले भने अभ्यास हुँदै जाँदाखेरिमा यही नै हो हुनुपर्ने चाहिँ म चाहिँ यो ढिलो चाँडो यही नै हुनुपर्ने, बरु ढिलो होइन चाँडै भइहालोस् कि।
अब वाम शक्ति र प्रजातान्त्रिक शक्तिहरू ध्रुवीकृत भएर उनीहरू चाहिँ टसलमा जाने हो भने नि सर, यो संविधान ल्याएको प्रजातान्त्रिक शक्ति र वाम शक्ति मिलेर हो।
हजुर, हो हो
यो संविधानप्रति धेरैको असन्तुष्टि छ, यो संविधानलाई खारेज गर्नुपर्छ, फाल्नुपर्छ भन्ने स्वयं संविधान ल्याउने शक्तिहरूभित्रै पनि आवाजहरू घन्किरहेका हामी सुन्छौँ। सङ्घीयताका, धर्मनिरपेक्षका, गणतन्त्रका विभिन्न कुराहरू छन्।
यस यस यस
अब यो चेन्जेस चाहिँ, यो एकीकरणको प्रयास चाहिँ मङ्सिरको चुनाव अगाडि गर्ने भन्ने प्रयास देखिन्छ।
देखिन्छ,
अब जुन जुन शक्तिहरूले आपसमा मिलेर यो संविधान ल्याए ती शक्तिहरू आपसमा फुटेर ध्रुवीकृत हुँदै जाने हो भने यो संविधानको भविष्य के हुन्छ?
ल्याए होइन। यसो छ हेर्नुहोस्, यसले त वास्तवमा नराम्रो मात्रै सोच्नु हुँदैन, हामीले अलिकति चाहिँ यसको चाहिँ पोजिटिभ चाहिँ एस्पेक्टलाई पनि सोच्नुपर्छ। किन
यसो हो सर, आमा बाउले बच्चा जन्माइसकेपछि आमा बाउ छुट्टिएर जान्छन् भने त्यो बच्चाको बिचल्ली हुन्छ।
होइन, त्यो चाहिँ त हो, आमा बाउ चाहिँ हो, तर एउटा कुरा यसो छ कि यो अहिलेको चाहिँ राष्ट्रको आवश्यकता नै के छ भने ध्रुवीकरणकै आवश्यकता हो। अहिले खोजेकै थियो, राष्ट्रले खोजेको ध्रुवीकरणै हो। यो चाहिँ वास्तवमा
तर हामी एउटा सेपमा पुगेपछि ध्रुवीकरण भएको जरुरी हो। हामीलाई अझै प्रदेशको चुनाव गर्न बाँकी छ, प्रतिनिधि सभाको बाँकी छ, राष्ट्रिय सभातिर बाँकी छ, होइन? त्यसपछि आर्थिक समृद्धिको खाका बनाउन तयार छ। अहिले जरुरी छ सब चिज गर्न। अब यो ध्रुवीकरणको कुरा आइसकेपछि सरकार परिवर्तनको कुरा भोलिबाट सुरु हुन्छ।
होइन, यसो छ। बाँकी त यसो हेर्नुहोस्, एउटा जीवन्त र गतिशील राष्ट्रमा हरेक चाहिँ एउटा तपाईँ एउटा चाहिँ म चाहिँ एउटा जीवन्त र चाहिँ गतिशील हुनुहुन्छ, तपाईँ केही न केही चाहिँ म चाहिँ यो योजना लिएर अगाडि बढिरहनु भएको छ भनेदेखि, तपाईँ गतिशील हुनुहुन्छ भनेदेखि तपाईँका चाहिँ जहिले पनि धेरै कुराहरू बाँकी नै रहन्छन्। यहाँ चाहिँ मतलब के छ भने सिद्धिसकेका भने त वास्तवमा थाकेका गलित भएका मान्छेहरूको मात्रै हो, राष्ट्रको पनि त्यही हो। त्यसले गर्दाखेरिमा
मैले इङ्गित गर्न खोजेको कुरो यो संविधान कोल्याप्स गर्न चाहने शक्तिहरू पनि यहाँ चाहिँ इमर्जिङ भइरहेछन्, आइरहेका छन्।
छ
कहीँ उनीहरूलाई बल पुग्ने हो कि?
यसो छ हेर्नुहोस्, अब यो
किनभने हामी कहाँ हिन्दू राष्ट्र चाहिने भन्नेहरू छन्, संहिता खारेज गर्नु पर्यो भन्ने छन्, राज संस्थाको स्पेस खोज्नेहरू पनि प्रशस्त छन्, होइन? हाम्रो छिमेकी राष्ट्रहरूको अलिकति इन्टेन्सन पनि कता कता त्यतातिर आएको हो कि भन्ने आभास बेला बेलामा भइरहन्छ। ती चिजहरूलाई त्यहाँ स्पेस दिन खोज्या हो कि यो माहौल त्यही बनाउन खोज्या हो कि?
यसो छ हेर्नुहोस्, यदि जनताले चाहे नेपाल चाहिँ हिन्दू राष्ट्र होस् भनेर चाहे भने त्यसलाई चाहिँ मतलब के छ भने संविधान कोल्याप्स गर्ने भन्ने अर्थमा पनि लिनु हुँदैन। जनताको चाहना छ भने त्यसलाई एकोमोडेसन गर्ने ठाउँहरू हुन्छ र गर्नु पनि पर्छ। जस्तो अब संहिताकै कुरा गर्नु, तपाईँले अघि भन्नुभयो संहिताकै कुरा गर्नुभयो, संहिताकै बारेमा भन्ने हो भने संहिता यो राष्ट्रको आवश्यकता होइन, यो जनताको चाहिँ चाहना होइन, यो राष्ट्रलाई बोझ भयो, अनावश्यक यो गलगाँड जस्तो भयो भनेर चाहिँ जनताले चाहिँ फाल्न खोज्यो भनेदेखि फालिन्छ। त्यो पनि एउटा कुरा चाहिँ के छ भने त्यो संहिता फालिँदैमा संविधान
जनताले कहाँबाट फाल्छन् त्यो किसिमको मेकानिजम नै गर्दैन नि। कहिले रिफरेन्डम हुन्छ हाम्रो देशमा कुनै विषयमा कुराकानी गर्दा? यहाँ त निर्णय भएको पनि थाहा नहुँदो रहेछ।
त्यो चाहिँ त हो, अहिलेसम्म त्यस्तै भएको छ अहिलेसम्म चाहिँ।
हो,
तर सधैँभरि त्यस्तो नहोला। किन त्यस्तो नहोला भनेदेखि मैले चाहिँ अब एउटा कुरा देखिरहेको छु, तपाईँको चाहिँ जनताले पनि चाहिँ ठाउँ पायो भनेदेखि त आफ्नो चाहिँ म चाहिँ भर्डिक्ट, आफ्नो चाहिँ म चाहिँ गरिहाल्दो रहेछन् नि, आफ्नो चाहिँ अभिव्यक्तिहरू दिइहाल्दो रहेछन्। जस्तो एउटा हेर्नुहोस् त, तपाईँको चाहिँ म चाहिँ 70को निर्वाचनले चाहिँ एउटा देखाएको परिणामबाट त्यसको परिणाम हेर्नुहोस् त, तपाईँको चाहिँ के थियो भन्नाले भने जातीय साम्प्रदायिक अति उग्र कट्टर जातिवादीहरू साम्प्रदायिक चाहिँ हिमायतीहरू ती सबैलाई जनताले बढाएको 70को निर्वाचनमा हेर्नुहोस्। त्यो देखेपछि हामीलाई के लाग्यो भने जनताले ठाउँ पायो भनेदेखि त आफ्नो चाहिँ मत राखिहाल्दा रहेछन्, जबरजस्त उनीहरू जनता बरु बलियो भएर आएको त देखियो नि। तपाईँको यसपालि नै हेर्नुहोस् न, यसपालि यो स्थानीय निर्वाचनमा पनि जनताको चाहिँ जनता देखिए। तपाईँको चाहिँ
त्यसरी पनि हेर्न मिल्यो, अर्को तरिकाले कसरी पनि हेर्न मिल्यो भने सर हाम्रो चाहिँ 62 63 पछि नै आउन हामी, त्यसपछि जति पनि राजनीतिक शक्तिहरू आए, जुन जुन राजनीतिक शक्तिका शीर्ष नेताहरूमा जस जसले हालिमुली गरे त्यो बिचमा भएका निर्वाचनमा शीर्ष नेतृत्वहरू को बढारियो? काङ्ग्रेसमा को बढारियो शीर्ष नेतृत्व? एमालेमा को, माओवादीमा को, अन्य राजनीतिक शक्तिमा को? तिनै बुढाखाडाहरू त छन् नि, उनीहरूले नै हालिमुहाली गरेका छन् नि।
गरेको छ।
अनि हामीले चाहिँ के बढारियो भन्ने, नेतृत्वमा निर्णय गर्ने उनी, योजना बनाउने उनी, नीति बनाउने उनी, देश विदेश डिल गर्ने उनी, अनि के बढारियो भन्ने, जनताले के निर्णय गर्यो भन्ने केही पनि गरेका छैन।
हो होइन, अहिले हामीलाई होइन केही कुराहरू नीतिगत तहमै असर पर्ने गरी केही केही कामहरू चाहिँ भएको देखिन्छ। जस्तो एउटा कुरा के देखियो भनेदेखि तपाईँको चाहिँ म 70को निर्वाचनभन्दा अगाडिको नेपालको स्थिति ख्याल गर्नुहोस्। यो बेलामा त कस्तो थियो भने अब जातका कुरा बाहेक कहीँ नसुनिने, जातीय साम्प्रदायिक राजनीति नगर्ने हो भनेदेखि त त्यो त फेल हुन्छ, अब चाहिँ म किनारा लाग्छ। जातीय राजनीतिको चाहिँ यति हालिमुहाली यति गुन्जायमान भइसक्यो कि अब यसको अब अर्को चाहिँ म चाहिँ सोच्न पनि सकिँदैन भन्ने जस्तो थियो। अब अर्को कुरा तपाईँको चाहिँ त्योभन्दा अझ अगाडि अलिकति जाउँ, तपाईँको चाहिँ एमाले पनि जातीय राजनीतिमा जातीय चाहिँ म चाहिँ उसमा साम्प्रदायिक राजनीति ऊ पनि होमिया थियो कि, तर चाहिँ पार्टीको यो चाहिँ म चाहिँ उनीहरूको चाहिँ राष्ट्रिय परिषदको चाहिँ जुन एउटा सम्मेलन भयो, राष्ट्रिय परिषदको अधिवेशन भयो यहाँ चाहिँ काभ्रेमा हुँदाखेरिमा उनीहरूको राष्ट्रिय परिषदको अधिवेशनमा त्यहाँ चाहिँ मतलब 98% चाहिँ मतलब यो जातीय राजनीति छोडिहाल्यो त आजैबाट छोड भनेर यसरी चाहिँ उनीहरूलाई चाहिँ यसरी चाहिँ गरे बन्द कञ्चटमै हाने उनीहरूले कि रन्थनिएर जनता ती नै निर्णय गर्नु पर्यो, ती नै सङ्कल्प गर्नु पर्यो, त्यहाँबाट उसले जातीय राजनीतिमा फर्केर नै हेरेन भनेपछि
जातीय राजनीतिको कुरा गर्नेहरू त आफू पनि साइजमा आए, त्यो मुद्दा पनि लगभग सेलाइसक्यो।
आए।
अब मेरो अन्त्यमा सरसँग निष्कर्ष माग्नुपर्ने मैले के भने, जो राजनीतिक सिम्टम्स अहिले देखियो यसले गर्दा मनमा के के कुराहरू आउन थाले भने अब मङ्सिरको चुनावभन्दा अगाडि नै यो सत्ता गठबन्धन परिवर्तन हुन्छ कि भन्ने कुरो आयो, समीकरणले देखायो।
हजुर हो देखियो, हजुर हजुर हो, हजुर हो हो।
सरको विश्लेषणले के भन्छ?
अब यसो छ हेर्नुहोस्, अब यो सत्ताको बारेमा चाहिँ के छ भने अब यो सत्ताको आयु पनि अब सिद्धिन लागिसकेको छ। तपाईँको कस्तो छ भन्नलाई भने यहाँ यसो छ, निर्वाचन
नै निर्वाचन अगाडि यो सत्ता गठबन्धन जान्छ कि जान्न? अहिलेको माओवादी र काङ्ग्रेसको गठबन्धन टुट्छ कि टुट्दैन?
गठबन्धन टुट्दैन। अब यहाँ यसो छ, गठबन्धन त किन टुट्नु पऱ्यो र? अब यो चाहिँ अब यो थोरै समय मात्रै मागिन्छ।
एमालेसँग यतिको चिज गरिसकेपछि अनि के भनेर बस्ने?
होइन होइन, त्यो त हो हुन त, तर यहाँ त अब कस्तो कस्तो यी दृश्यहरू हिजो हामीले हेऱ्यौँ भन्ने कुरा त देख्यौँ नि। जस्तो अब लोकेन्द्र
भनेपछि यही सत्ता गठबन्धनले निर्वाचन गराउँछ,
गराउँछ, त्यसैले गराउने नै हो, त्यसैले गराउँछ र यसको आयु पनि सिद्धिसकेको छ।
यही सत्ता गठबन्धनमा बसेर निर्वाचन गराउँछन्, तर माओवादीहरू एमालेको चुनाव चिन्हमा लड्छन्।
नेपालको लागि यो नौलो कुरा भएन। नेपालमा त यस्तो यति चाहिँ म चाहिँ घिन, नेपालमा त नैतिक हराम राजनीति गर्नेहरू, नैतिक हरामका माहिरहरू राजनीतिक नेता भएका छन् कि त्यो अगुवाहरू छन्। त्यसले गर्दाखेरि यी हेर्नुहोस् न, तपाईँको लोकेन्द्र चन्द प्रधानमन्त्री हुँदाखेरिमा कमल थापा उहाँ चाहिँ म चाहिँ मन्त्रीको झन्डा चाहिँ लिएर अनि त्यसपछि चाहिँ अविश्वासको प्रस्तावको पक्षमा चाहिँ मत हालिरहनु भएको थियो त्यो बेलामा। त्यो त्यस्ता दृश्यहरू त हामीले धेरै हेरिसक्यौँ नि। त्यसले गर्दाखेरिमा यहाँ त चाहिँ मतलब के छ भने नैतिकताहरू यहाँ छैन, हेर्नुहोस्, मोरल ग्राउन्ड छैन, सैद्धान्तिक आधारभूमिमा टेकेर पनि यहाँ चलिराखेको छैन। त्यसले गर्दाखेरिमा अब यी कुराहरू नौला पनि रहेनन् नेपालमा। अब दृश्य अब हुने चाहिँ यही हो, फेरि हुने चाहिँ के छ भन्नलाई भनेदेखि यो गठबन्धन पनि टुट्दैन, एमालेसँगको चुनावी तालमेल पनि हुने सम्भावना देखि 81 प्रकट भइरहेको छ। यही नै हामीलाई आश्चर्य भएको, 81 यति 81 सरप्राइजिङली भयो, all of sudden surprisingly भएको हुनाले हामीलाई
र भोलि के हुन्छ भनेर पनि भन्न सक्ने अवस्था छैन, किनभने कुनै मोरल ग्राउन्डमा बसेको भए, कुनै सिद्धान्तको ग्राउन्डमा बसेको भए यो जान्छ है भन्ने हुन्थ्यो।
हो हो एकदम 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 हो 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 छैन, सैद्धान्तिक आधारमा छैन छैन छैन, किनभने सैद्धान्तिक आधारभूमिमा टेकेर चलिराखेको पनि छैन र नैतिक उनीहरूको चाहिँ नैतिक मोरल ग्राउन्ड पनि छैन, नैतिकता नै सिद्धिसकेका देखिन्छ।
जहाँ मोरल नै छैन, एथिक्स नै छैन, त्यो ठाउँमा गोरेटो नै देखिन्न।
त्यसले गर्दा नैतिकता नभएको ठाउँमा चाहिँ अब राजनीति कता जान्छ भनेर अनुमान गर्न चाहिँ मतलब महापण्डित विद्वानहरूले पनि सक्दैनन्।
ठिक छ सर, हामी छोटो समयमा पनि सरले आफ्नो स्पष्ट दृष्टिकोण राखिदिनु भएको छ। अब हेर्दै जाउँ दृश्यहरू के के आउँछन्। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि कृष्ण मल्लजी, यो हिमालयन टिभी परिवार सबैलाई कमसेकम मैले पनि आफ्नो चाहिँ विचार राख्न पाएँ, यो अवसर दिनुभयो र चाहिँ म चाहिँ श्रोताहरूसँग दर्शकहरूसँग संवाद गर्न पाएँ, यहाँहरूलाई विशेष धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग विश्लेषक आनन्दराम पौडेल हुनुहुन्थ्यो। हामीले समसामयिक राजनीतिक विषयवस्तुमा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।